नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नेपालीहरूको दोस्रो ठूलो पर्वको महत्त्वपूर्ण दिन भाइटिका। दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका लगाए। नुवाकोटका किसानहरू कफी खेतीतर्फ आकर्षित हुँदै नुवाकोटमा उत्पादित कफीले विश्व बजारमा राज। र पञ्चकन्या गाउँपालिकामा धार्मिक पर्यटनलाई बढावा दिँदै।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। तिहारको रौनक उत्कर्षमा पुगेको छ। इन्द्रेणीको सातै रङ्गको प्रतीक टीका, कहिले नओइलाउने सुपारी फुलका मालाहरू, अमिलो रसिलो भोगटे तथा बिमिरो लगायतका फलहरू, झिलिमिली बत्तीहरू, कपडा तथा प्लास्टिकबाट बनेका तोरणका सजावटहरूले रहर लाग्दो बनेको छ। भाइटिकाको उत्तम साइत 11:55 रहेको छ। यस शुभ साइतमा दाजुभाइहरू पश्चिम मुखासन भई बस्ने तथा दिदीबहिनीहरू पूर्वाभिमुख भई दाजुभाइहरूलाई टीका लगाई शुभ आशिष दिई शुभ सगुन खुवाउने प्रचलन रहेको छ। काग, कुकुर, गाई गोरु सबैलाई पूजा गरियो। आजको पालो दाजुभाइलाई पूजा गर्ने हो। भाइटिकाका विषयमा एउटा अत्यन्त प्रचलित जनउक्ति रहेको छ। एकपटक एकजना चेलीले आफ्नो दाजुलाई टीका लगाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुग्दछ। यमदूतका अनुसार उनको दाजुको उमेर पुगिसक्यो अनि अब उनको मृत्यु निश्चय छ। ती चेलीले यमदूतलाई टीका टालो नसकुन्जेलसम्म पर्खिन भन्दछिन् र टीका टालोका क्रममा यमदूतलाई पनि सँगै राखेर टीका टालो अनि पूजा गर्दछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले प्रसन्न भएर चेलीलाई वरदान माग्न भन्दा उनले मेरो दाजुलाई नलग्नु भनेर वरदान मागेर बचाएको, अर्थात् चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहेको छ। यमराजले पनि आफ्नो बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लगाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊँ भन्ने कुरा मागेकाले भाइटिकाको चलन र चलिआएको किंवदन्ती रहेको छ। नुवाकोटमा उत्पादित भएको कफी विश्व बजारमा उत्कृष्ट भएको छ। नुवाकोटको तादी गाउँपालिकाको माथिल्लो भेगमा कफीको उत्पादन दिनानुदिन बढ्दै गएको छ।
नेपालमा विक्रम सम्वत 1995मा गुल्मी आँपचौरका हिरा गिरीले बर्माबाट बिउ ल्याएर कफी खेतीको सुरुवात भएको थियो। नुवाकोटमा चाहिँ कहिलेबाट कफी खेती सुरु भयो भन्ने यकिन छैन, तर पनि आजभोलि नुवाकोटमा कफी खेतीले व्यावसायिक आकार लिइसकेको छ। नुवाकोटको भूगोल र हावापानी कफी खेतीका लागि उर्वर मानिएको छ। 2032 सालमा नगदे बालीको स्तरमा कफी खेतीका लागि प्रोत्साहन गरिएपछि 2047 सालमा कृषकहरूको संगठन स्थापित भएको इतिहास छ। विक्रम सम्वत 2049 को ऐन अनुसार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो। त्यसपछि नै नुवाकोटमा कफी खेतीले प्रवेश गरेको अनुमान गरिएको छ। नुवाकोटको कविलास, बालकुमारी, सुन्दरादेवी, लच्याङ, मदानपुर, बेलकोट, कुमरी, सामरी, बुङताङमा कफीको व्यावसायिक खेती हुन थालेको छ। जिल्ला कफी सहकारी संघ नुवाकोटका अध्यक्ष वासुदेव मिश्र यी स्थानहरूमा सहकारी संस्था नै स्थापना भएर अहिले कृषकहरूले आफ्नो उत्पादनलाई बजार पठाइरहेको बताउँछन्।
16वटा सहकारीहरू, प्रारम्भिक सहकारीहरू निर्माण भएका छन्, जसमा सहकारीको सदस्य बन्नको लागि न्यूनतम 50 बोट कफी लाएका किसानहरूलाई समेटेर निर्माण भएका सहकारीहरू हुन्। अनि यो चाहिँ कपिलासमा 3टा छन्। अनि त्यसपछि यो पञ्चकन्यामा केही मात्रामा खेती भएको छ, सहकारी हाम्रो छैन। थप्रेकमा सहकारी निर्माण भएको छैन, त्यहाँ पनि हाम्रो खेती भइरहेछ। बालकुमारीमा एउटा सहकारी छ, त्यहाँ पनि खेती भएको छ। विशेष त सुन्दरा देवीमा यसको अलिकति बढी छ, 2टा सहकारी निर्माण भएको छ। त्यसपछि लच्याङमा एउटा सहकारी निर्माण छ हाम्रो, त्यहाँ पनि खेती भइरहेछ। मदानपुर भिरकुना अब त्यहाँ एउटा सहकारी छ। बेलकोटमा पनि हाम्रो खेती भइरहेछ, त्यहाँ पनि एउटा सहकारी निर्माण भएको छ। अनि कुमरीमा पनि हाम्रो खेती व्यापक छ, त्यहाँ पनि एउटा सहकारी छ। त्यसपछि सामरीमा सामरीमा पनि एउटा सहकारी पनि छन् र त्यहाँ पनि खेती थुप्रै छन्। त्यसपछि बुङताङमा दुईटा सहकारी छन् र अहिले नुवाकोटमा सबभन्दा राम्रो प्रगति भएको चाहिँ बुङताङमा चाहिँ हाम्रो सबभन्दा बढी अहिले उत्पादन बुङताङमा हुन्छ।
बितेको वर्ष नुवाकोटमा उत्पादन भएको कफी विश्वको पहिलो नम्बरमा आयो। यहाँको 40 देखि 45% भूभागमा व्यावसायिक रूपमा नै कफी खेती सुरु भएको छ। यसमा बुङताङ, सुन्दरादेवी र कविलास अग्रस्थानमा रहेका छन्। यहाँ हावापानीले पनि कफी खेतीलाई साथ दिएको छ। चिसो, आर्द्र र तुषारो रहित हावापानी कफीका लागि उपयुक्त मानिन्छ। उष्ण तथा उपोष्ण उच्च क्षेत्रमा कफी राम्ररी फस्टाउने गरेको छ। वार्षिक 50 इन्च अर्थात् 127 सेमी वर्षा र छोटो सुखायाम कफीका लागि उपयुक्त रहने बताइन्छ। जिल्ला कफी सहकारी संघ नुवाकोटका अनुसार जिल्लामा अहिले 16वटा कफी सहकारी संस्थाहरू छन्। कम्तीमा 50वटा कफीको बोट रोपेर व्यावसायिक रूपमा उत्पादन गरिरहेका कृषकहरूलाई सहकारीले आफ्नो सदस्यता प्रदान गरेको छ। फेरि जिल्ला कफी सहकारी संघ नुवाकोटका अध्यक्ष वासुदेव मिश्र।
यो चाहिँ हाम्रो नुवाकोटमा एउटा राजधानीसँग जोडिएको जिल्ला भएकोले कतिपय चाहिँ तरकारी खेती हुने, तरकारी खेती भनेको चाहिँ 2 महिनामा पनि मै उत्पादन लिन सक्ने भएको कारणले यो चाहिँ अब हुन त बहुवर्षीय खेती पनि हो र न्यूनतम सारेको 2 वर्ष पछाडिबाट मात्रै यसको उत्पादन सुरुवात हुन्छ र यसको चाहिँ 5 वर्ष पुगेपछि यसले दिने कति हो उत्पादनको अवस्थामा 5 वर्षपछि पुग्छ।
त्यसो त पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कविलास र तादी गाउँपालिका वडा नम्बर 4 तामेका यी कृषकहरू अहिले कफी खेतीबाट मनग्गे आमदानी गरिरहेका छन्। तामेका यी हरिकृष्ण भण्डारी वार्षिक 2 देखि 3 लाख रुपियाँ कफी खेतीबाटै आमदानी गरिरहेका छन्। 2067 सालमा 2-4 बोट लगाएर कस्तो हुँदो रहेछ भनेर अनुभव गरेका भण्डारीले अहिले 1200 बोट जति कफी लगाएर व्यावसायिक रूपमा खेती गरेका छन्। खेतबारीको डिलमा लगाइएको कफीले पूर्ण रूपमा उत्पादन दिन थालेको छ। यो तामे गाउँमा मात्रै यिनी जस्तै 12-15 जना कृषकले व्यावसायिक रूपमै कफी खेती थालेका छन् र उनीहरूको उत्पादनले बजार समेत पाइरहेको छ। त्यस्तै यी हरिकृष्ण भण्डारीले अन्य कृषकले उत्पादन गरेको कफी संकलन गरेर समेत बजार पठाउने गरेका छन्।
कफी खेती गर्ने मान्छे बढीमा त्यो 12-15 जना जति होलान्। भर्खर सुरुवात भएको छ, अब यो अर्काले लगाएर झिकेको देखेको छ, अनि त्यही सबैले अब सुरु गर्न थालेका छन्। अब त्यो कफीलाई मैले चाहिँ अब कुनै व्यक्ति मातहत कुनै संस्था कम्पनीमा मैले त्यो कलेक्सन भएको कफीलाई त्यहाँनिर बेचेको छु। बजार पाइन्छ, कम्पनी ए मातहतमै पाइन्छ। अरू पनि अन्य मान्छेहरू पनि आउनु भएको थियो यहाँ कफी खोज्न मकहाँ, र मैले चाहिँ के भने अब त्यहाँ दिइराखेँ गाउँको कम्पनी, त्यसलाई किन उ गर्नु भनेर त्यहीँ दिने रहेछ हामीले।
रोपेको 2 वर्षपछि उत्पादन दिन थाल्ने कफीले 5 वर्षदेखि पूर्ण रूपमा उत्पादन दिन थाल्छ। बहुवर्षीय खेतीको रूपमा रहेको कफीले आर्थिक आर्जन मात्रै गर्दैन, प्रतिष्ठा समेत आर्जन गर्दै आएको छ। नगदे बालीभित्र परिकन पनि तरकारी खेती जस्तो 2-3 महिनामै उत्पादन दिने नभएकोले यसको प्रभाव कम कृषकहरूमा परेको छ। त्यही भएर यसलाई स्थानीय सरकारले समेत आफ्नो नीति तथा कार्यक्रममा समेट्न थालेको छ। यसरी कफी खेती भइरहेको ओडाहरूमा जनप्रतिनिधिहरूले कार्यक्रम नै तयार गरेर कृषकहरूलाई लाभान्वित गरेका छन्। यसको खेती व्यापक बनाउने र कृषकहरूलाई कफीबाटै समृद्ध बनाउनका लागि पञ्चकन्या गाउँपालिका र वडा नम्बर 2 ले विशेष योजनाहरू अघि सारेको छ। मिश्र गाउँबाट अहिले पनि कृषकहरूले व्यक्तिगत पहल र रहरमा गरिरहेको खेतीबाटै कफी सिजनमा उल्लेख्य मात्रामा बिक्री भइरहेको छ। यसलाई स्थानीय सरकारले ग्रहण गर्ने र कृषकहरूलाई सहयोग गर्ने योजना रहेको छ। पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 ले आफ्नो वडामा 75 जना कृषकले कफी खेती गरिरहेको तथ्याङ्क राखेको छ। उनीहरूलाई कफी लगाउन टिप्न आवश्यक पर्ने औजार, बिउ, औषधिको सहयोगमा वडा कार्यालयले बजेट नै विनियोजन गरेर सहयोग गरिरहेको वडा अध्यक्ष ध्रुव मिश्र बताउँछन्।
यो गत वर्ष नै मैले सुन्तलामा पनि अलिकति अनुदानको व्यवस्था, बेर्नामा अनुदानको व्यवस्था गरेको थिएँ, तर त्यो वर्ष त्यो अनुदान कार्यान्वयन हुन सकेन। किसानहरूले त्यति रुचाएन, लगाएनन् गत वर्ष। तर अहिलेको वर्ष सुन्तलाको बेर्नाको माग आइरहेको छ, मकठा कफीको बेर्नाको माग आइरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, कफीको नर्सरी पनि गरिसकेको छ। यो हाम्रो पञ्चकन्या 2 नम्बर मात्र नभएर 3 नम्बर वडाबाट पनि माग आएको छ। यसलाई अहिलेको वर्ष अझ विस्तार गर्छौँ।
पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को प्रत्येक कृषकले व्यावसायिक रूपमै कफी खेती गरून् भनेर वडा कार्यालयले वितरण गर्न कफीको बिरुवाको नर्सरी समेत राख्न थालेको छ। पोहोरको साल कृषकहरूले यसमा कम बुझाइ राखेका कारण अभियानले कम गति लिएको भए पनि यो वर्ष बिरुवाको माग अधिक भएको वडा कार्यालयले जनाएको छ। उता तादी गाउँपालिका वडा नम्बर 4 को कार्यालयले कफीको चेरी तयार गर्ने मेसिन नै कृषकहरूलाई अनुदान दिएको छ। 5 लाख मूल्यको मेसिन कृषकहरूले उत्पादन गरेको कफीलाई प्रशोधन गरेर बिक्री गर्नका लागि प्रयोग हुँदै आएको छ। तादी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मुक्त बहादुर श्रेष्ठ।
किसानहरूले पनि तपाईँको चाहिँ अलि अग्रता दिएको छ र कफी खेतीको जुन कफीहरू अहिले चाहिँ मेरो वडामा चाहिँ 22बाट 25 क्विन्टलसम्म जुन एउटा कृषकहरूले उत्पादन गरिरहेको छ र मेरोमा तपाईँको जुन कफी खेती एउटा नेपाल ग्रिन तारा फाउन्डेसन भन्ने एउटा कम्पनी संस्था पनि छ र त्यो संस्थाको जुन भूगोलभन्दा उहाँको एउटा कम्पनीको एरिया उहाँहरूले गर्नुभएको जुन कफी खेतीभन्दा बाहिर मेरो कृषकहरूले नै तपाईँको 22बाट 25 क्विन्टलसम्म अहिले कफी उत्पादन गरिरहेको छ र त्यसको लागि मैले एउटा चेरी मेसिनको लागि चेरी मेसिन किन्नको लागि 5 लाख रुपियाँ दाम बजेट विनियोजित गरेको थिएँ र त्यो अब चेरी मेसिन आइसकेपछि जुन कफीको चाहिँ यही नै तपाईँको त्यो कफी नै यहीँ तयार पार्ने योजनामा चाहिँ मेसिन खरिद बिक्रीको खरिदको लागि मैले बजेट छुट्याएर पठाएको छु।
नुवाकोटमा अहिले कृषकहरूले सहकारीलाई 90 रुपियाँ प्रति किलोमा कफी बिक्री गर्दै आएको छ। पानीमा तैराएर छानिएको कफीको चाहिँ प्रति किलो 100 रुपियाँ कृषकले पाउँदै आएका छन्। वर्षेनी नुवाकोटमा कफी खेती गर्नेको संख्यामा बढोत्तरी भइरहेको छ। अहिले वार्षिक रूपमा एउटा सहकारीले 3 टन भन्दा बढी कफी बाहिर निर्यात गर्दै आएको छ। 16वटा सहकारीले यही हिसाबले पनि नुवाकोटबाट 42 टन कफी बाहिर पठाउने गरेको छ। यो संख्या यो वर्ष अझ बढ्ने अनुमान जिल्ला कफी सहकारी संघका अध्यक्ष वासुदेव मिश्रको छ। अब अन्तर्राष्ट्रिय बजारमा नुवाकोटको कफी अर्गानिक रहेको प्रमाणित गर्न बाँकी छ र यो प्रमाणित भएसँगै यहाँको कफी उत्पादन र व्यवसायले फड्को मार्ने बुझाइ उनको छ।
कफी चाहिँ अर्ग्यानिक हामीले अब जस्तो विदेश पठाउनको लागि अथवा नेपालकै बजारमा पनि अर्ग्यानिक वस्तुको माग भए अनुरूप कफी चाहिँ टोटल रूपमा हामीले जति अहिले उत्पादन गर्न सुरु गरेका छौँ, जति लगाएका छौँ, यो चाहिँ सबै अर्ग्यानिक विधि मात्रै प्रयोग भएका छन्। अब यसमा अर्ग्यानिक भनेर प्रमाणीकरण सर्टिफाई भइसकेका चाहिँ छैनन्। हामी त्यो अहिले प्रक्रियामा पनि छौँ अर्ग्यानिकरण प्रमाणित गर्नको लागि। र यसको त्यस्तो झन्झटिलो त्यस्तो केही छैन। अहिले हामी किसानसँग हाम्रो जिल्ला सङ्घले निर्णय गरेर किसानसँग प्राइमरी सहकारीले खरिद गर्दाखेरि 90 रुपियाँ केजी लिने भनेर जिल्ला सङ्घले निर्णय गरेको छ। र यदि तैरियाएर पानीमा डुबाएर तैरिएको फ्यालेर अनि लिँदाखेरि चाहिँ 100 रुपियाँ केजीमा लिने भनेर चाहिँ निर्णय भएको छ। र अहिले त्यही अनुरूप पल्पिङ केन्द्रहरूले चाहिँ किसानहरूसँग 90देखि 100मा खरिद गरिरहेछन्।
नेपालमा अरेबिका जातको कफीको उत्पादन गरिन्छ। करिब 800 मिटर उचाइमा विषादीको प्रयोग बिना नै कफी खेती हुने भएकाले विश्व बजारमा अर्गानिक र चिसो हावापानीमा उत्पादित कफीको रूपमा चिनिन्छ। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्र नेपाल कफी कम्पनी प्रालीको 2040मा स्थापना भएसँगै अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको बिक्री वितरण सुरु भएको इतिहास छ। आर्थिक वर्ष 2052-53मा 16 टन कफी हल्यान्ड पठाएको थियो। यसरी नेपालले सुरु गरेको कफीको अन्तर्राष्ट्रिय बजारमा नुवाकोटले छोटो समयमा नै आफ्नो ब्रान्ड कायम गरेको छ। गएको वर्ष नुवाकोटमा उत्पादन भएको कफी विश्वकै पहिलो नम्बरमा आएको थियो।
नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा रहेको कपिलेश्वर महादेव थानलाई गाउँपालिकाले धार्मिक पर्यटनको रूपमा विकास गरेको छ। पर्याप्त रूपमा धार्मिक स्थलहरू रहेको पञ्चकन्या गाउँपालिकाले संरक्षण र संवर्धन गर्दै धार्मिक पर्यटनको विकासको बाटो खोल्ने योजना रहेको छ।
यो साबिकको कपिलास गाविसमा पर्ने कपिलेश्वर महादेव मन्दिर परिसर हो। हालको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा पर्ने यो कपिलेश्वर मन्दिर परिसर र यही अन्तर्गत रहेको नाट्येश्वरीको महत्व अलौकिक रहेको छ। त्यसो त यस कपिलेश्वर मन्दिर रहेको पहाड़मा अंशु वर्माले बनाएर कैलाशको दरबार रहेको पनि भनाइरहेको छ। राजा अंशु वर्मा भव्य राजदरबार यही रहेको र समयको कुनै कालखण्डमा उक्त दरबार पहाड़भित्र धसिएको तर्क पनि छ। यी अनुमानलाई पन्छाएर अहिले उपलब्ध निधि र संस्कृतिलाई हेर्दा पनि कपिलेश्वर महादेव र नाट्येश्वरीका कारण यो स्थान र नुवाकोट जिल्ला देशैभरि प्रख्यात रहेको छ। त्यस्तै कपिल मुनिले परापूर्व कालमा स्थापना गरेको मानिने कपिलेश्वर महादेव पनि यही नाट्येश्वरीको शिरमा रहेको छ। यही कपिलेश्वरमा रहेको कपिल मुनिको कुटीमा ब्रह्माजीले धर्मसभा गरेको किंवदन्ती पनि छ। नेपाल सम्बत 805मा लेखिएको शिलालेख यहाँ छ। कपिलेश्वर महादेव मन्दिर संरक्षण समितिका अध्यक्ष लोकेन्द्र महत।
भक्तपुरमा यो सङ्गीत विधा सिकाउने चाहिँ नाटेश्वरीले नै गर्ने गरेको रहे। अनि त्यहाँ सङ्गीत विधा सिकाउने क्रममा राक्षसहरू आएर उहाँका चेलाहरूसँग मिसिएर खेलेको पाइयो, सिकेको पाइएपछि अनि उहाँले त्यो थाहा पाएर ल म यहाँ राक्षसहरूलाई सिकाउन हुँदैन, यिनीहरूसँग म थाहा पाएर हिँड्नु पनि हुँदैन, त्यसकारण तिमीहरू जानेकाले अरू नजानेकालाई सिकाऊ र सिद्धि प्राप्ति गर्नको लागि मबाट आऊ, म चाहिँ अन्यत्र गएर बस्छु भनेर नाटेश्वरीले भनेपछि त्यहाँबाट अलग हुनुभएछ। अनि खोजी गर्ने क्रममा कहाँ हुनुहुन्छ त भन्दा यो पहरामा आएर दर्शन पाएछन् र सङ्गीत विधा सिक्नेहरू यहाँ आएर सिद्धि प्राप्त गर्नको लागि उहाँलाई चाहिँ आफ्नो विधा प्रस्तुत गरेर अनि गुरुलाई सम्मान गरेर फर्किने परम्परा रहिआएको छ।
त्यसो त अधिकांश भूभाग भौगोलिक रूपमा विकट भएर पनि आन्तरिक तथा बाह्य पर्यटन विकास मार्फत आर्थिक समृद्धिको ढोका खोल्न सक्ने अवसरहरू यहाँ छन्। कृषि र जलविद्युतको विकासबाट स्वावलम्बी अर्थतन्त्र निर्माण गर्न सक्ने हैसियत समेत यस गाउँपालिकाले राखेको छ। त्यसैले पनि त्यस्ता क्षेत्रहरूको पहिचान गर्दै गाउँपालिकालाई नमुना बनाउने अभियानमा जनप्रतिनिधिहरू छन्। पर्यटकीय सम्भावना प्रचुर भएर पनि प्रमुख स्थलहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न तल्लीन छ गाउँपालिका। त्यसका लागि गुरु योजना तयार गर्ने र पर्यटकीय पदयात्राका लागि मार्ग निर्माण तथा विकासको कार्यलाई प्राथमिकताको साथ अघि बढाउने कार्यमा गाउँपालिका र वडा नम्बर 2 रहेको छ। त्यसका साथै स्थानीय सरकार पञ्चकन्या गाउँपालिकाले समेत यसलाई केन्द्रित गरेर कार्यक्रमहरू लागू गरेको छ। अहिले भए गरेका कार्यहरू अझै पर्याप्त नभएकोले वडा नम्बर 2 का अध्यक्ष ध्रुव मिश्रले यहाँका ऐतिहासिक स्थलहरूको संरक्षणमा स्थानीय सरकार अग्रसर हुने बताए।
कपिलेश्वर, नाट्येश्वरी, जुन नाट्येश्वरी भनेको आन्तरिक पर्यटकको जस्तै भक्तपुरका नेवार समुदायहरू अहिले पनि दिनको 8-10 बस यहाँ तीर्थयात्रामा आउँछन्। तर जति हामीले त्यसलाई संरक्षण गर्न पर्ने हो, गर्न चाहिँ नसकेको म स्वीकार्छु। त्यत्रो पर्यटक, आन्तरिक पर्यटक आउने क्षेत्रमा हामीले त्यहाँ व्यवस्थापन राम्रोसँग गर्न सकेको छैनौँ। तर यसमा हामी लागिरहेको छौँ। हाम्रो कार्यकालदेखि बजेट छुट्याउनलाई, त्यहाँ काम गर्नलाई थोरै भए पनि हामीले टुटाएको छैनौँ।
उपत्यका त्यसमा पनि भक्तपुरका नेवार समुदायको इष्ट देवताको रूपमा रहेको नाट्येश्वरीका कारण यस गाउँपालिकाको प्रचार र सम्मान उच्च छ। दैनिक रूपमै सवारी साधन रिजर्भ गरेर नाट्येश्वरी र कपिलेश्वर महादेवको दर्शन तथा अवलोकन गर्न आउनेहरूको संख्या सयौं हुने गरेको छ। नेपालका आदिवासी नेवारहरूले मान्दै आएका विभिन्न देवताहरूमध्ये नाट्येश्वरीको अत्यन्तै महत्व छ। नेवारहरूले त्यसमा पनि विशेष गरेर ज्यापुहरूले नाचगान, धिमे, झ्याली, दाफा जस्ता बाजा सिक्ने र सिकाउने सन्दर्भमा नाट्येश्वरीको पूजा गर्छन्।
आनन्द, मन आनन्द भइरहेको, अलि गाह्रो भयो भने आनन्द भइरहेछ। भजन गाएर अनि आफ्नो गुरुलाई सम्मान गर्दो रहेछ। आज हाम्रो त्यस्तो गर्नुभयो।
यो हामी भजन सिकाएपछि चाहिँ यहाँ आउनुपर्ने। यहाँ नाच मन्दिर भन्ने एउटा छ। सबै भक्तपुरको सबै भजन घरहरू आउँछ। ठिकै छ, हामीलाई त यस्तो ठाउँमा आउन त लहरै हुन्छ।
यहाँ दैनिक आधा दर्जन भन्दा बढी ठूलो बस रिजर्भ गरेर पर्यटकहरू आउने गरेका छन्। दैनिक रूपमा कम्तीमा 150 आन्तरिक पर्यटक यहाँ आइपुग्छन्। त्यसमा विशेष गरी नाचगान गर्ने उपत्यकाका नेवार समुदायहरू छन्। बिदाको दिनमा यो संख्या अत्यन्त धेरै हुने गरेको छ। आफ्नो क्षमता अनुसारको पशु चौपाए ल्याएर बलि दिने र सामूहिक रूपमा त्यसको भोजन गर्ने पनि चलन रहेको छ। यसरी उपत्यकाबाट आएका पर्यटकहरू दिनभरि यहाँ नाचगान रमाइलो गर्ने, भोज खाने र आफ्नो इष्ट देवतालाई खुसी पारेर फर्कने गरेका छन्।
चौतारा मुनिमा कान्छीको घरमा म आउला साँझको बेलामा, म आउला साँझको बेलामा।
साँझको बेलामा।
पर्वतिया दाइले दोकर नाम्ल निवार दाइले खर्पना, पर्वत्या दाइले ढोकर नाम्ल निवार दाइले खर्पन।
गोकुलमा बाँसुरी बजाउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन। कता जानु भो कृष्ण, कता जानु भो, मिठो बोली हाँस्ने कृष्ण कता जानुभयो, मिठो बोली हाँस्ने कृष्ण कता जानुभयो। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन।
यसरी बाह्य पर्यटकको आवागमन बढेकै कारण यस क्षेत्रको विकासका लागि केन्द्र सरकारदेखि स्थानीय सरकारसम्मले भौतिक संरचनाको विकासमा कार्यहरू गरिरहेको छ। यहाँ पुरातत्व विभागकै बजेटमा मठ मन्दिर तथा प्राचीन धरोहरहरूको मर्मत र निर्माण भइरहेको छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहारका अवसरमा काठमाडौँ उपत्यकामा करोडौंको फूल व्यापार भएको छ। 5 दिनसम्म मनाइने तिहारको लक्ष्मी पूजाको दिन गाउँघर सयपत्री र मखमली फूलले ढकमक्क भएका छन्। तिहार लागेसँगै घर सजाउने सयपत्रीको माला किनबेच गर्नेको भिडले बजार चोक भरिएका थिए। उनीहरूले यस वर्ष फूलको मूल्य महँगो भएको गुनासो गरेका छन्। यम पञ्चक अर्थात् तिहारको तेस्रो दिन लक्ष्मी पूजाका अवसरमा साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरी मनाइएको थियो। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको थियो। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालीहरूको दोस्रो ठूलो पर्वको महत्त्वपूर्ण दिन भाइटिका। दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका लगाए। नुवाकोटका किसानहरू कफी खेतीतर्फ आकर्षित हुँदै नुवाकोटमा उत्पादित कफीले विश्व बजारमा राज। र पञ्चकन्या गाउँपालिकामा धार्मिक पर्यटनलाई बढावा दिँदै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।